7 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको छ। यो सँगै यी दुवै पक्षका समर्थकहरूबीच खुसियाली छाएको छ। लामो समयको घनीभूत छलफल आउँदा योजनाहरू कसरी अगाडि बढाउने र जनताहरूको माझमा कसरी सँगै मिलेर जाने भन्ने विषयको लामो छलफल
फेरि पनि एकदम welcome र स्वागत छ तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बलामी। आज त के को विषयमा चाहिँ म भिडियो बनाउँदैछु भनेदेखिको चाहिँ मैले चाहिँ यो भनौँ न, यो भर्खरै थाहा पाएको समाचार अनुसार चाहिँ म भनिरहेको छु हजुरहरूलाई के को बारेमा भनेदेखि बालेन, कुलमान घिसी होइन र रविको बारेमा। किन यिनीहरू साँच्चीकै मिल्नुला हो त, नयाँ पार्टी खोल्नुला हो त? एउटा पार्टी जस्तो रविको त छुट्टै पार्टी छँदैछ होइन, अब बालेनको पार्टी छैन र कुलमान घिसीको पनि एउटा अहिले पार्टी खोल्नु लाग्छ छुट्टै होइन, यिनीहरू मिलेर एउटै पार्टी खोल्नु लाग्छ, खोल्नु ला हो कि होइन? यिनीहरू सबैजना मिल्छ त? आज भरैसम्म चाहिँ खबर आउँछ भनेको छ। तर मलाई चाहिँ मैले चाहिँ यसो विचार गरे अनुसार चाहिँ होइन, मलाई त कस्तो लाग्छ भनेदेखि एउटै तरबारको दुईटा धार कहिले पनि हुँदैन। र के हुन्छ भनेदेखि एउटै तरबारको दुईटा धार भयो भने कस्तो हुन्छ भने दुईतिर धार भएपछि दुईतिर टेक्नुपर्छ, हो कि होइन? त्यसकारण दुईतिर टेक्दाखेरि दुईजनै घाइते हुनु सक्छ र यसमा जित्दै अर्कोले गर्नु सक्छ। त्यस कारणले गर्दाखेरि मेरो भन्दा पनि सबैजना जेनजीहरूको माग र मेरो माग भनेको एउटै हो। जेनजीलाई पनि अगाडि बढाएर चाहिँ लानु पर्यो, जेनजीले पनि गरेको छ अरे माग होइन, जेनजीलाई पनि अगाडि बढाएर लानु पर्यो र होइन यसमा चाहिँ को लिडर चाहिँ हुँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, कमेन्ट म्यासेज गर्नु होला होइन। बालेन लिडर राम्रो हुँदाखेरि राम्रो हुन्छ कि प्रधानमन्त्री हुँदाखेरि? हर्क साम्पाङ पनि यहाँ बिचमा आउँछ, हर्क साम्पाङलाई नि कतिजनाले चाहिँ चाहन्छ र राम्रो भन्छ सबैजनाले होइन, राम्रो पनि भन्छ, कसैले नराम्रो पनि भन्छ होइन। बालेनलाई नि राम्रो पनि भन्छ, नराम्रो पनि भन्छ, रविलाई राम्रो हुन्छ नराम्रो पनि भन्छ होइन, कुलमान घिसीलाई चाहिँ प्रायः सबले राम्रो भन्छ अहिलेसम्म, किन उसले राम्रो काम गरेको छ होइन। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भनेदेखि अब
पछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी बीच एकता गर्ने सम्झौता भएको हो। केही बेर अघि मात्र उनीहरूबीच 7 बुँदे सहमति समेत भएको छ। बालेन शाह र रासपा बीच भएको यो सम्झौता अनुसार रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्नेछन् भने बालेन शाहलाई आगामी प्रधानमन्त्रीको रूपमा रासपाबाट अघि सार्ने सहमति भएको छ। सम्झौता पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन शाहले हस्ताक्षर गरेका छन्। यस्ता छन् राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच भएका एकताका 7 बुँदे सहमतिहरू। 1. नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनलाई अपनत्व लिई घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउने। 2. समुन्नति र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यहरूका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनात्मक सुधारहरू मार्फत आर्थिक सामाजिक उन्नयन र सुसंस्कृत राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने। 3. पहिलो पक्ष र दोस्रो पक्षबीच बृहत एकता भए पश्चात स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी। दलको झण्डा साबिकै निलो पृष्ठभूमिको मध्यभागमा सेतो रङको गोलाकार, बीचमा निलो रङको घन्टीको आकृति, दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामै रहने। 4. राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह बालेन हुने। 5. एकता पश्चात पार्टीको सङ्गठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने। 6. यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा अद्यावधिक गर्ने। 7. राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अघि बढाउन अन्य सुसंस्कृत एवं
बनाउनु आउँदैछ त रवि, बालेन, कुलमान घिसी एक भएर मिलेर मिल्छ जस्तो लाग्छ। र यिनीहरूको कस्तो छ भनेदेखि पुरानोसम्म त युद्ध छँदैछ, अब नयाँसम्म नि युद्ध भइरहेको छ। कस्तो भनेदेखि अब हर्क साम्पाङ पनि नयाँ हो र हर्क साम्पाङलाई बालेनले मन पराउँदैन, बालेनले हर्क साम्पाङलाई मन पराउँदैन, यिनीहरू दुईजना।
न रविले त हर्क साम्पाङलाई मन पराउँछ, न हर्क साम्पाङले रविलाई मन पराउँछ। यिनीहरूको बिचबिचमा आफ्नो पनि लडाइँ छ क्या। यो लडाइँमा चाहिँ यो महाभारतमा, यो चुनावको महाभारतमा चाहिँ कसले त जित्छ त, कसको साथ छ त महाभारतमा, कसको साथ छ त? कृष्ण। जस्तै महाभारतमा कृष्णको सपोर्ट थियो, अर्जुनको सपोर्ट थियो भने यो महाभारतको अर्जुन को हो त? हर्क साम्पाङ हो त कि रवि हो त कि कुलमान घिसिङ कि बालेन को हो त? अर्जुन को हो त? यसको अर्जुन को हो त र कृष्ण को हो भनेपछि कृष्ण भनेको जेनजी हो हैन, अहिलेको जेनजी हो। र अब जेनजीले छान्नु पर्यो कि आफूले चाहिँ जस्तै कृष्ण भगवान चाहिँ सारथी बनेको छ नि, हो कसको सारथी बन्दाखेरि चाहिँ ठिक हुन्छ र जित हुन्छ, न्याय हुन्छ। जस्तै चाहिँ कृष्णले चाहिँ सत्यको जित हुन्छ भनेर अर्जुनलाई जसरी अर्जुनको चाहिँ भनौँ सारथी बनेको थियो, त्यस्तै चाहिँ अब जेनजीहरूले चाहिँ कसलाई छान्छ त? बालेनलाई छान्छ त कि रविलाई कि हर्क साम्पाङलाई कि कुलमान घिसिङलाई? भन्नु न, तिनजना त यिनीहरू मिल्नु लागिरहेको छ, तर मलाई मिल्छ जस्तो चाहिँ लाग्दैन होइन। यसमा चाहिँ अब चाहे मिल्यो त राम्रो पनि हो होइन, किनभनेदेखिको चाहिँ मिल्यो त राम्रो हो, तर चाहिँ मलाई चाहिँ कस्तो लाग्छ नि बालेनलाई चाहिँ जेनजीले त्यति सपोर्ट गर्छ जस्तो लाग्दैन। किनभनेदेखि त्यत्रो पहिला सुरु चाहिँ प्रधानमन्त्री खानु आऊ बालेन, खानु आऊ बालेन भन्दा देशको एउटा नाजुक स्थितिमा चाहिँ बालेन चाहिँ आएन। त्यसको खण्डमा चाहिँ मलाई चाहिँ बालेनलाई चाहिँ जेनजीले सपोर्ट गर्छ जस्तो चाहिँ लाग्दैन। अब के हुन्छ खै हेरौँ होइन, अब सपोर्ट गर्छ कि गर्दैन अब हेरौँ। र अब मैले चाहिँ के भन्नु खोजेको भन्दिनँ होइन, बालेन चाहिँ कृष्ण भयो, अब अर्जुन को भन्छ त्यो अब कृष्णलाई पनि थाहा होला होइन, जेनजीलाई होइन। म त के भन्न चाहन्छु नि, कांग्रेस एमाले माओवादीलाई राप्रपालाई पतन बनाउनु पर्छ र नयाँ एउटा पार्टी खोलेर देश चाहिँ अगाडि बढाउनु पर्छ। र देशको जेनजीको माग भनेको सबभन्दा पहिला भनेको भ्रष्टाचारको अन्त्य गर्नु पर्यो। सेकेन्ड भनेको हाम्रो जस्तै रोजगारी दिलाउनु पर्यो र विदेशमा जति जाने छ काम गर्ने मान्छेहरूलाई बन्द गर्नु पर्यो, 30-25 हजारको जागिर दिलाउने रोजगारी गर्नु पर्यो र कल कारखाना फ्याक्ट्री खोल्नु पर्यो। यो जेनजीको माग हो यति, र मेरो पनि माग हो यो होइन। अहिलेको सुशीला कार्कीको सरकारले त केही पनि गर्नु सक्दैन। यो ढोङ्गी सरकार, यो पापी सरकार, यो काम नलागेको नालायक सरकार भन्छु म यो अहिलेको सुशीला कार्कीको सरकार र बालेनको सहायक भनेको ओम प्रकाशले त केही गरेन भनेदेखि बालेनले केही गर्छ जस्तो लाग्छ त? प्रधानमन्त्री भयो भने मलाई यसको एन्सर पनि दिनु होला होइन तपाईँहरूले। अहिले ओम प्रकाशले बालेनकै मान्छे भनेको होइन त, खै त त्यसले केही गरेको छ त? समातेको छ भ्रष्टाचारलाई छानी छानी कांग्रेस एमाले माओवादी छाती फुलाउँदै आइरहेको छ चुनावमा, अहिले पनि हामीले जित्छु भनेर भनेदेखि त्यत्रो अरबौँ खरबौँ पैसा जलेको सबैले देखेको छ। एआई।
7 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको छ। यो सँगै यी दुवै पक्षका समर्थकहरूबीच खुसियाली छाएको छ। लामो समयको घनीभूत छलफल, आउँदा योजनाहरू कसरी अगाडि बढाउने र जनताहरूको माझमा कसरी सँगै मिलेर जाने भन्ने विषयको लामो छलफलपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी बीच एकता गर्ने सम्झौता भएको हो। केही बेर अघि मात्र उनीहरूबीच 7 बुँदे सहमति समेत भएको छ। बालेन शाह र रासपा बीच भएको यो सम्झौता अनुसार रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्नेछन् भने बालेन शाहलाई आगामी प्रधानमन्त्रीको रूपमा रासोपाबाट अघि सार्ने सहमति भएको छ। सम्झौता पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन शाहले हस्ताक्षर गरेका छन्। यस्ता छन् राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच भएका एकताका 7 बुँदे सहमतिहरू। 1. नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनलाई अपनत्व लिई घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउने। 2. समुन्नति र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यहरूका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनात्मक सुधारहरू मार्फत आर्थिक सामाजिक उन्नयन र सुसंस्कृत राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने।
3. पहिलो पक्ष र दोस्रो पक्षबीच बृहत एकता भए पश्चात स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी। दलको झण्डा साबिकै निलो पृष्ठभूमिको मध्यभागमा सेतो रङको गोलाकार, बीचमा निलो रङको घन्टीको आकृति, दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामै रहने। 4. राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह बालेन हुने। 5. एकता पश्चात पार्टीको सङ्गठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने। 6. यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा अद्यावधिक गर्ने। 7. राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अघि बढाउन अन्य सुसंस्कृत एवं
काम छैन। यसलाई राजीनामा दिनुपर्छ, हट्नुपर्छ। यस्तो बुढी बेकारमा हार्ट एट्याक आएर आफै सिद्धेला, त्योभन्दा बरु राजीनामा दिने र जेनजीलाई चाहिँ ल्याएर त ल कसलाई प्रधानमन्त्री बनाउनु मन लागेको छ त्यसलाई बनाऊ भनेर छोड्ने हो साथीहरू, हो कि ल? तपाईँलाई कस्तो लाग्छ प्रधानमन्त्री चुनाव भइहाल्यो भने को हुन्छ जस्तो लाग्छ? कमेन्ट मेसेज गर्नु होला। अब सपोर्टर रविको नि होला, बालेनको होला, कुलमान घिसीको होला, हर्क साम्पाङको होला, त्यसले आफ्नो कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। तपाईँहरूले आफ्नो फ्यान छ तपाईँहरूको होइन, आफ्नो फलो छ र झगडा चाहिँ नगर्नु होला। एउटै नेपाली हो हामी होइन। जसले चुनाव जिते पनि एउटा हुनार मान्छेले जित्नुपर्छ र मन्त्री बन्नुपर्छ। देश चलाउने दम्म प्रधानमन्त्री बन्ने दम्म कोसँग छ कमेन्ट मेसेज गर्नु होला भन्दै आजको लागि त बिदा हुन चाहन्छु। यस्तो भिडियो हेर्नुको लागि च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बलामी। आजको लागि बिदा हुन चाहन्छु साथीहरू, बाई बाई साथीहरू।